Course, a very warm good afternoon to everyone who is tuning to ABC News Television right now. पालो भएको छ टिन टङको र टिन टङमा धेरै पछाडि back to back Nita and Sharada चाहिँ एकदम सँगै देख्न पाइराख्नु भएको छ।
र यो सँगै देख्न पाउनुको राज भनेको पनि हाम्रो गराज छ एउटा, होइन, एकदम ब्युटिफुल बनाएर हामीलाई यहाँको अगाडि प्रेजेन्ट गर्ने, अर्कोतिर टिमको चाहिँ डिमान्ड अर्को छ। एकदम रमाइलो हुन्छ हाम्रो प्रोग्राम एभ्री डे यहाँले हेरि नै रहनु भएको छ एबिसी न्युज टेलिभिजनको डिफ्रेन्ट अनि अलिकति इन्फर्मल टाइपको प्रोग्राम, जहाँ चाहिँ एकदमै यङ्स्टरहरूको चाहिँ एकदमै इन्ट्रेस्ट हामी देख्छौँ, हामी सुन्छौँ होइन। यदि तपाईँ पनि त्यहाँ हेरेर टेलिभिजन सेट अगाडि बसिरहनु भएको छ भने कुनै दिन तपाईँ पनि यहीँ आएर हामीसँगै बस्न पाउने अपर्च्युनिटी आउन सक्छ। त्यसको लागि चाहिँ तपाईँ पनि रेडी हुनुहोला, जसको लागि चाहिँ अलिकति हुन्छ नि सोसाइटीमा आफूले के गर्न सकिन्छ त्यो कुरा चाहिँ गर्नको लागि तपाईँ अहिलेदेखि नै रेडी हुनुहोला।
या अझ त्योभन्दा पनि सोसाइटीलाई चाहिँ लिड गर्ने लिडरसिप यस्तो यस्तो खालको कामहरू चाहिँ गर्नु होला। Will definitely call you up. अहिलेको लागि चाहिँ आजको गेस्टको बारेमा कुरा गरौँ। आजको गेस्टको बारेमा भन्नुपर्दा चाहिँ सी एकदमै हुन्छ नि मल्टी ट्यालेन्टेड भन्दा चाहिँ केही फरक नपर्ला। ओ my God, पुरा हुन्छ नि गरिसक्नु भयो है।
र अब आजको स्पेसल गेस्टको कुरा गर्नुपर्दाखेरि उहाँले त अब स्टेटसहरू पोस्ट गरिसक्नु भएको छ, ट्विट पनि गरिसक्नु भएको छ। त्यसपछि अब तपाईँ उहाँको सर्कलमा यदि हुनुहुन्न भने हामीसँग हुनुहुन्छ होइन। हामी उहाँको नामलाई धेरै सरप्राइज राख्दैनौँ, किन भन्दाखेरि जब तपाईँले चाहिँ चपली हाइट भन्ने नाम सुन्नु भएको छ, हेर्नु भएको छ होइन, छ भने ओइ सक्यो होइन सानी होइन,
या उमेर मेरो पुगिसक्यो छैन अब सानी, वा साँच्चीकै नै सानी चाहिँ हुनुहुन्न, एकदमै हुन्छ नि उहाँको स्ट्रगलको कुरा गर्ने बेलामा पनि from ramp to radio to TV to movies to अब अहिले चाहिँ हुन्छ नि एकदमै इन्टेलेक्चुअल हुनुभएको छ, बुक लेख्दै हुनुहुन्छ
अहिले एकदमै इन्टेलेक्चुअल होइन, फार्मिङदेखि लिएर उहाँले केही छोड्नु भएको छैन। अब धेरै हामीले सरप्राइज राख्नु पर्दैन। आजको हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ टिन टङमा विनिता बराल।
विनिता बराल।
विनिताजी के भयो?
नाक ठुलो भयो क्या अनि नराम्रो देखिन्छु होला भनेर,
ओके, हामीलाई ठोकिन्छ भनेर प्रोटेक्ट गरिराख्नु भएको जस्तो लाग्यो। So yes,
तपाईँहरूलाई हर्ट गर्नु छैन नाकबाट भनेर। Alright, thank you.
यति धेरै
welcome to Teen Tong.
Alright, thank you so much dear.
अब यति धेरै तपाईँले नाक ठुलो बनाइहाल्नु भयो होइन। अब तपाईँ भर्खरै युएसबाट फर्किनु भएको छ, 1 मन्थ मात्रै नेपालमा रहनुहुन्छ होइन।
हजुर,
यही टाइममा हामीले तपाईँलाई ग्र्याब गऱ्यौँ, अनि धेरै लक्की छौँ हामी।
त्यही त, त्यही त, म पनि एकदम लक्की छु।
अब सबैभन्दा पहिला ओके, सबैभन्दा पहिला तपाईँ अहिले नेपालमा के को लागि आउनु भएको अनि के गर्दै हुनुहुन्छ?
सबभन्दा पहिला अहिले नेपालमा आउनुको मेन कारण भनेको चाहिँ किताब नै हो, जुइनो होइन। जुइनो पब्लिस गर्नलाई नै आएको हो र हाम्रो फाइन प्रिन्ट, मेरो पब्लिकेसन हाउसले नै मलाई बोलाउनु भएको हो। सबै खर्च सर्च उहाँहरूले नै गरेर, सो thank you. र किताब रिलिज हुँदैछ अब यो विक पछि होइन, सो त्यसकै प्रचार प्रसारमा बिजी छु, त्यही हो। अनि फ्यामिली भेटघाट।
अब सबैको इन्ट्रेस्टको टपिक्स भनेको अहिले विनिता बराल भन्ने बित्तिकै जुइनोको छ होइन।
हजुर,
जुइनो भनेको खास के हो? अनि तपाईँले चाहिँ अब हुन्छ नि ऱ्याम्प मोडलिङ अलिकति स्टाइलिस बन्ने, अलि हुन्छ नि चमक धमक देखाएर हिँड्ने मान्छे कताबाट चाहिँ त्यो क्रिएसन निकाल्नको लागि चाहिँ तपाईँलाई हुन्छ नि त्यो कसले इन्सपायर गर्यो? अर्थात् तपाईँमा चाहिँ त्यो अहिले यति सानो उमेरमा नै, सानो त नभनौँ, सानोबाट अलिकति माथि भइसक्यो।
उमेर मेरो पुगिसक्यो छैन अब सानी।
पुगिसक्यो छैन अब सानी।
राइट, मैले बुझेँ एकदम तपाईँले भन्नुभएको प्रश्न। जुइनो भनेको चाहिँ पहिला सुरुमा एक्सप्लेन गरिहाल्छु। गाउँघरतिर अब यस्तो बारीहरू बनाउनलाई, मुठाहरू बाँध्नलाई त्यो प्रयोग गर्ने किसिमको डोरी हो, बाबियोहरूबाट बन्छ, परालबाट बन्छ होइन। सो त्यसको गाँठोलाई चाहिँ जुइनो भन्छ। पूर्वतिर बढी प्रयोग हुन्छ यो शब्द चाहिँ। र जुइनो लेख्नुको लाइक ऊ चाहिँ यस्तो भयो कि म फिल्मबाट कृषितिर गएँ, एउटा मैले कृषिलाई बिजनेस बनाएँ, फार्मिङ गरिरहेको छु। अनि त्यसमा यति धेरै अनुभवहरूसँगले होइन, त्यो अनुभवहरू यसरी बोलेर नसकिने भयो कि, अनि त्यसपछि लेख्नु पर्यो। अनि त्यही अनुभवहरूले नै गर्दाखेरि नै आँट आएको म अब लेख्छु भनेर अनि लेख्न थालेँ। खास मैले लेख्नु खोजेको चाहिँ कृषिसँग जोडिएका मेरो अनुभवहरू, जुन लाइक मैले जे देखेको छु कृषिमा सम्भावनाहरू, त्यसलाई नै भन्नु खोजेको हो। हाम्रो युवा या स्पेसली यङ्स्टरहरूलाई चाहिँ टार्गेट गरेर केही लेख्छु भनेर थालेको, तर मेरो भाइ बहिनीहरूले कसैले पनि चासो दिएर पढ्दैनन् होइन। जब एउटा किताब रेडी भइसकेको थियो त्यतिखेर, त्यसपछि चाहिँ मैले अनि अब हुँदैन यसरी भनेपछि अनि उपन्यासमा लाइक फिक्सन स्टोरी लेखेर लभ स्टोरीलाई र कृषिलाई सँगै जोडेर सँगै बाटेर चाहिँ जुइनो रेडी गरेँ हो खास।
ओके, विनिता बरालको जुइनो बुक होइन, विनिता बरालको कुनै मुभी स्क्रिप्ट राइटिङ अथवा Binita Baral presents this movie भनेर फ्युचरमा देख्न पाइन्छ?
मेबी अब कुनै त्यस्तो माहौल मिल्यो, मलाई पनि इन्ट्रेस्ट भयो, डेफिनेटली लेख्न त म जहिले पनि रेडी हुन्छु, मलाई एकदम मनपर्छ।
अनि एक्टिङ पनि, अभिनय पनि म गर्न चाहन्छु सधैँभरि होइन। यदि मैले म्यानेज गर्न सक्छु भने किन नगर्ने होइन। सो हुनसक्छ त्यस्तो पनि कुनै कुनै दिन।
ओके, स्क्रिप्ट हामी विनिता बरालले लेखेको स्क्रिप्ट भनेर चाहिँ हामी मुभी हेर्न पनि जानको लागि चाहिँ होइन, त्यो टाइम आओस् हामी नै चाहन्छौँ। र अहिले तपाईँले जुइनोको अलिकति कुरा निकाल्नु भएको थियो, जुइनोको प्रमोसनमा पनि यो टाइममा हुनुहुन्छ तपाईँ होइन। अब जुइनोको कुरा निकाल्दाखेरि तपाईँले कृषि र लभ त्यो दुइटा जोड्नु भएको छ, एग्रिकल्चर प्लस लभ होइन, त्यो चाहिँ कुन सिक्वेन्समा कसरी राख्नु भएको छ कि अलिकति सरप्राइज खोलिदिनुहोस् न, जबकि हाम्रो अडियन्सहरूले पनि विनिता बरालको
हजुर, हो, हजुर।
क्लाइम्याक्स चाहिँ छोडिदिनु।
जुइनो चाहिँ
क्लाइमेक्स छोडिदिउँ होइन, कन्फ्लिक्टलाई पनि छोडिदिउँ होइन।
ओके,
यस्तो हुन्छ, तपाईँले किताबैभरि तपाईँलाई लाइक प्रेमको आभास हुन्छ होइन, हरेक वाक्यमा प्रेमको वासनाहरू आउँछ मेरो किताबमा, र हरेक ठाउँमा कृषिका कुराहरू पनि भइरहेको हुन्छ कि त्यसलाई भने नि मैले सँगै बाटेको छु क्या मिलाएर होइन। यस्तो भयो, मैले कृषिको कुरा अघि सार्न खोजेको हो धेरै जसो होइन। म चाहन्थेँ मेरो पात्रहरूले चाहिँ लाइक मेरो सपनाहरू बोकोस्, मैले हिँड्न नसकेको बाटोमा हिँडोस्, एउटा कृषि क्रान्तिमा भनौँ न, ठ्याक्कै भन्नुपर्दा कृषि क्रान्ति गरोस् होइन। जुन चिजहरू मैले गर्न सकिरहेको छैन मेरो पात्रहरूले गरिदियोस् भन्ने पात्रहरू मार्फत चाहिँ मैले मेरो सपनाहरू पुरा गर्ने कोसिस गरेको छु कि।
डायलग्स पनि समथिङ लाइक तिमी फुल म भमरा, अर तिमी हलो म खेत, यस्तै यस्तै खालको या यस्तै खालको डायलग्सहरू युज गर्नुभएको छ। म यसो रिलेट गरेर आएको कि तपाईँले भनिराख्नु भएको थियो नि होइन, कृषि क्रान्ति हुन्छ, हरेक शब्दमा कृषि सँगैसँगै प्रेमको वासना हरेक वाक्यमा पाउन सक्नुहुन्छ नि।
होइन, हजुर हजुर,
I was just imagining कि होइन डायलग्स कस्तो खालको होला, सो हुन्छ मेरो त्यो
तिमी हलो म होइन, म खेत होइन,
तिमी गोरु।
यस्तो एउटा छ नि त, तिमी सुत्केरी म जुवानोको झोल।
नहीं, त्यस्तो गरेर नि इन्ट्रेस्टिङ हुने रहेछ। तपाईँको सबै आइडिया लिनुपर्ने मैले।
ओके, केही छैन, नेक्स्टको लागि प्लिज मलाई कल गर्नु होला,
It's so funny.
Idea हामी पनि दिन्छौँ
inspiration चाहियो भने।
मैले कृषिको लभ स्टोरीलाई कृषिको पृष्ठभूमिमा लेखेको प्रेम कथा भन्दाखेरि चाहिँ त्यस्तै सुन्दर रहेछ कि।
कि।
अस्ति एकजना पत्रकार मित्रले पनि भन्नुभएको थियो, तपाईँको जुइनोमा चाहिँ पुरा धान रोप्दै गरेको बाउसे र रोपारको लभ पर्ने हो, त्यसरी सुरु हुन्छ भनेर लाइक एकदम राम्रो एउटा दृश्य कल्पना गरेर भन्नुभएको थियो कि। खास त्यस्तै गरेर चाहिँ जाँदैन होइन, तर लाइक पढ्नै पर्छ यसको लागि त मैले कसरी पढ्नु।
ओके, ल ठिक छ, यो जुइनो त हामी पढ्छौँ होइन, तपाईँको अब तपाईँले हामीलाई दिइसक्नु भयो नि त, किन भन्दाखेरि एडभान्समै हामी पाउँछौँ होइन।
हजुर,
अर्को कुरा चाहिँ पढ्न मात्र बाँकी होइन, पढ्न मात्र बाँकी छ।
सरी,
अब तपाईँले छ नि जसरी अहिले एकदमै हुन्छ नि कमर मर्काउने, अलिकति स्माइल दिने शैली सिकिरहेको मान्छे, त्यो लेख्ने उपन्यास नोभल भनेको त एउटा
या एकदमै
अलिक डेलिकेट भयो।
नर्मल चिज होइन क्या, त्यो एकदमै त्यही त,
हेक्टिक काम, पुरा कपाल सपाल पोका पारेर चस्मा लगाएर सोच्या सोचै नुहाउने ठेगान हुँदैन, कफी खाएको खाएकै एउटा चाहियो नि त लेख्नलाई पनि एउटा फ्लो आउनु पर्यो
त्यही भने
ए
होइन।
तपाईँले कुन टाइममा लेख्नुभयो?
सो
तपाईँ एकान्तमा रमाउनु भयो कि तपाईँले चाहिँ यो हाम्रो नेपालको जुन एउटा कृषि क्रान्ति नै ल्याउँछु म यो जोइनोबाट भनेर लेख्नु भएको?
होइन, सोच यस्तो थियो, अब खास उसले ठ्याक्कै भने जस्तो त्यस्तो पनि हुँदैन होइन। हामी लाइक लेख्दाखेरि कुनै यस्तो हुन्छ, मलाई मेरो केसमा चाहिँ मैले के फिल गरेँ भन्दा कुनै चिज लेख्छु भनेर जब म मेन्टली प्रिपेयर हुन्छु, जब म जुइनोको केसमा जब मेरो प्लट रेडी भयो, म अब के लेख्छु भनेर मैले जुन आफूलाई रेडी गरेँ, त्यसपछि मैले सबै चिज बिर्सिएको थिएँ डेफिनेटली होइन। तर खाना खान र टोइलेट जान अनि नुहाउन चाहिँ बिर्सिनँ होइन। तर एक हिसाबले एकदम एकोहोरिएर काम चाहिँ गरेको हो डेफिनेटली होइन। अब आइब्रो साइब्रोस मिलाउनु पनि छोडिदिउँ, मेकअप गर्न पनि छोडिदिउँ होइन, व्याक्सहरू गर्न पनि छोडिदिउँ होइन, अरू धेरै चिजहरू हुन्छ नि हामी एक्ट्रेसहरूले गर्नुपर्ने, त्यो सबै बिर्सेको चाहिँ हो डेफिनेटली होइन।
यस।
अनि एकसुरे भएर काम गर्न मन लाग्छ, एउटा ठाउँ शान्त ठाउँ चाहिन्छ होइन। तर मैले घरकै डाइनिङ टेबलमा सकाएको उपन्यास हो होइन, सो त्यसरी गरेको हो।
रिसर्च चाहिँ तपाईँले गर्नुभयो कि भएन त? जस्तो कृषि क्रान्तिको कुरामा त लभ सबदेखि लिएर हरेक कुरा चाहिँ त्यहाँनिर चाहिँ अलिकति हुन्छ नि मसलाको रूपमा पनि हाल्नुपर्ने हुन्छ
तपाईँ आफै
एक्ज्याक्टली हो,
लेखाइमा पनि होइन।
एमबिए गर्दै हुनुहुन्छ यही स्टडिज यही
अनि
हजुर, म्यानेजमेन्टमा हजुर हो।
कोर्समा, सो या रिसर्चको कुरा एकदम राम्रो गर्नुभयो श्यामले।
ओके,
रिसर्च त डेफिनेटली म एकदम गर्नुपर्ने थियो, त्यही भएर मैले नजिकको गाउँ रोजेको थिएँ, नुवाकोटमा मदनपुर भन्ने एकदम सुन्दर गाउँ छ होइन। त्यहाँ त म कतिचोटि पुगिसकेको हुन्थेँ है। अब आफै पनि एक्लै पनि जान्थेँ, स्कुटीमा भयो गयो होइन। अनि आफूले धेरै चिजहरू त्यहाँको रहन सहन, मैले मेरो दुईजना प्रोटागनिस्टहरू बाहेक अरू पात्रहरू चाहिँ त्यहीको एडप्टेड पात्रहरू हुन् के।
ए ए ए
अनि त्यो सबै देखेर आउँदाखेरि कति चिज सजिलो हुँदो रहेछ, त्यही भएर रिसर्च गर्नुपर्छ हामीले धेरै ठाउँमा चाहिँ भनेर मैले त्यस जुइनोमा चाहिँ त्यो ठाउँमा चाहिँ मैले काहीँ कम्प्रोमाइज गरिनँ रिसर्च गरेँ।
रिभ्यूको लागि तपाईँले कस कसलाई दिनुभयो त? अब अलिकति हुन्छ नि सिनियर स्रष्टाहरूलाई दिनुभयो होला नि त।
हामीले अहिलेसम्म कसैलाई दिएको छैनौँ होइन। अब यो फर्स्ट एडिसन आइसकेपछि चाहिँ सायद जान्छ होला रिभ्यूको लागि।
ओके, तपाईँको बुककै कुरा गरौँ होइन। तपाईँले नुवाकोटको गाउँको दुईजना प्रोटागोनिस्ट बाहेक बाँकी क्यारेक्टरहरू चाहिँ त्यहीकै एडप्टेड हुन् भने कुनै एउटा यस्तो आफूलाई मन परेको क्यारेक्टर हो कि ल दिस यो मान्छे चाहिँ म राख्छु राख्छु मेरो बुकमा, एकदम इन्सपायर गरेको कुनै क्यारेक्टर छ?
एडप्टेड। हजुर हजुर। पात्रको नेचर र कुनै घटनाहरू एडप्टेड हुन् होइन, र पात्रहरू आफैमा सबै एडप्टेड पात्रहरू हुन्। कुनै कुनै चाहिँ फिक्सन क्रिएट गरेको छु त्यो मरमसलाको लागि पनि होइन। तर मलाई एकदमै चित्त दुख्ने उपन्यासभरि एकदमै मन परेको पात्र भनेको चाहिँ राधा भाउजू भन्ने हुनुहुन्छ होइन किताबमा होइन। उहाँको घटना पनि घटेको हो त्यस्तै खालको, र उहाँको जीवन अहिले कसरी गइरहेछ अहिले त मलाई ठ्याक्कै थाहा छैन, तर जुइनोमा जस्तो गरेर जाँदैन, तर घटना चाहिँ ठ्याक्कै त्यस्तै खालको घटेको हुन्छ उहाँको लाइफमा।
कति पेज छ तपाईँको जुइनोमा?
सो लगभग 200-250 पेज छ, 250 पेज होला।
200 250। कति समय लाग्यो तपाईँ लेख्नको लागि?
मलाई चाहिँ सुरुमा मैले सरस्वती, मैले जहिले पनि हातैले लेख्छु है, किनभने मलाई सजिलो लाग्छ, त्यो फ्लो जान्छ कि हातैले लेखेपछि। अनि त्यो हातैले सुई सुई लेख्नलाई मलाई 15 दिन लाग्यो है।
कम्प्युटर किन टाइपिङ नआउने हो कि किन?
मलाई नेपाली टाइप आउँदैन।
ए पीडा दुःख यहाँ रहेछ।
अनि त्यसपछि मैले रोमन युनिकोडमा टाइप गरेँ है, रोमन युनिकोडमा टाइप, मेरो एकदम त्यो प्रब्लम भएर म सिक्दैछु, अब चाहिँ ट्राई गर्दैछु होइन।
हो ओहो।
अनि रोमन युनिकोडमा लेख्दाखेरि फेरि अर्को एक महिना जस्तै लाग्यो होला मलाई पुरा टाइप गर्नलाई होइन। अनि त्यसपछि त कति काम गर्नु पर्यो पुरा त्यस रेडी गर्नलाई, पब्लिकेसनलाई जिम्मा, पब्लिकेसनसम्म पुर्याउनलाई चाहिँ मलाई 1 वर्ष 1.5 वर्ष लाग्यो होला।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा हेरिरहनु भएको छ। एबिसी न्युज टेलिभिजनको टिन टङ सोमा आज हामीसँग हुनुहुन्छ स्पेसल गेस्ट विनिता बराल, जो चाहिँ मोडल, त्यसै गरी चाहिँ अब अहिले जुइनोको लेखक हुनुहुन्छ। बेसिकली उहाँले जुइनोको प्रमोसन गरिरहनु भएको छ र त्यसको साथमा उहाँको चाहिँ थुप्रै एक्टिभिटिजहरू हामीले सुनिरहेका छौँ, हेरिरहेका छौँ, देखिरहेका छौँ होइन। र टिन टङमा त यहाँले उहाँसँगको लाइभ कुराकानी नै हेरिरहनु भएको छ। अब धेरै यताभन्दा पनि यता विनिताजीसँगै कुरा गरौँ होइन।
ओके।
विनिताजीको जुन फिल्म करियर थियो चपली हाइटबाट एकाएक विनिता बराल भनिसकेपछि दोस्रो यहाँ त्यहाँ उहाँ केही भन्नै परेन होइन। र अहिले त्यही चपली हाइट 2 बनेको छ। अनि त्यसपछि यहाँले बिचमा फुल स्टपमा चाहिँ काम गर्नुभयो।
हजुर।
चपली हाइटबाट हाइट लिएको विनिताले फुल स्टपमा आउँदाखेरि चाहिँ उसले करियरलाई स्टपै लगाउने टाइपको चाहिँ काम गर्यो, फिल्म चलेन भनेर जुन खालको कुराहरू यहाँले सुन्नु भएको छ, त्यो सहनु भएको छ नि होइन। त्यो सहँदाखेरि कस्तो लाग्दो रहेछ?
केही पनि लाग्दैन मलाई त, साँच्ची भन्यो भने मैले यति वर्स गालीहरू खाइसकेँ, यति वर्स कन्ट्रोभर्सी पनि भइसक्यो। अब मलाई किताबै लेखेर मैले वर्स लेखेछ भनेर मान्छेले मलाई गाली गर्यो भने केही फरक पर्दैन है। त्यसले मलाई के असर
किन त्यो चाहिँ सहन सक्ने शक्ति बढी भएको हो त्यो स्ट्रगलिङ टाइममा?
एकदमै धेरै हो, मलाई धेरै चिज सिकाएको छ, मैले लाइक पाठ धेरै सिकेको छु होइन। सो फिल्म इन्डस्ट्रीले मलाई एकदम स्ट्रङ बनाएको छ। त्यही भएर मैले अहिले जति पनि डिसिजनहरू लिएको छु, जति पनि मेरो स्टेपहरू मैले लाइफमा चालेको छु, त्यो चिजले मलाई कतै पनि डगमगाउन दिँदैन।
जस्तो तपाईँ एन्ट्री जति बेला हुनुभयो फिल्म इन्डस्ट्रीमा, तपाईँकै नाममा यति धेरै चाहिँ नेगेटिभ कमेन्ट्सहरू, यति धेरै क्रिटिसाइज भए
हो,
या तपाईँले खेल्नु भएको मुभी चपली हाइट पनि लाइक त्यो बेलामा it's like the
जसले मलाई स्ट्रङ त बनायो भन्नुभयो होइन।
एकदम
first time
first time
एकदमै के भन्ने अब हट भनौँ न, एकदमै मोस्ट sensuous movie, hot,
कस्तो राम्रो word use गर्नुभयो, I love you for that. Hot भनेर कि मान्छेले कस्तो कस्तो भनेका छन्, के के भनेका छन् होइन। एक्ज्याक्टली मैले बुझेँ त्यस्तो।
yeah, hot and sensuous movie बनाएको थियो नेपालमा।
हजुर हो,
It's like first time होइन, चपली हाइट मुभीदेखि नै यो नेपालमा छैन छन चाहिँ, तर बक्स अफिस यो फिल्मले यति कमायो है भन्ने कुरा चाहिँ त्यो बेलादेखि त्यो ट्रेन्ड सुरु भएको।
या एक्ज्याक्टली
सो हुन्छ नि, नेगेटिभ कमेन्ट त अफकोर्स आउने नै भयो।
एकदमै धेरै आउँथ्यो, एकदम अहिले पनि आउँछ, अहिले पनि। तर अहिले चाहिँ लाइक मान्छेहरूले चाहिँ अब होइन विनिता भनेको अब ले केही गर्ने कोसिस गरिरहेछ, एप्रिसिएट गर्नुपर्छ भन्ने खालको जमात धेरै देखेको छु मैले, लाइक त्यति सुरक्षित घर।
तपाईँ अहिले सबैभन्दा बढी केमा चाहिँ सेटिस्फाई हुनुहुन्छ आफूले आफैमा गरेको कामहरू हेर्दाखेरि?
म चपली हाइटमा सेटिस्फाइड छु, तर अहिले म लेखक लाइक मैले केही लेखिसकेपछि चाहिँ के फिल भयो भन्दा त्यो क्यारेक्टराइजेसनमा चाहिँ मैले त्यति डुब्न सकेन छु भनेर। किनकि जुन हजुर जुन चिज जुन चाहिँ डेप्थमा गएर चाहिँ एउटा राइटरले काम गर्दो रहेछ क्यारेक्टर बिल्ड गर्नलाई, त्यो त हामीले 1% पनि फिल गर्दैनौँ रहेछौँ एक्टर भएर पनि।
आफैले लेख्दा?
भनेपछि त्यो चिजमा चाहिँ मलाई कता कता पिर लाग्छ। अनि त्यसपछि एग्रिकल्चर फार्मिङ मेरो बेस्ट काम हो होइन, म गरिरहन चाहन्छु।
तपाईँले फार्मिङको कुरा जोडिहाल्नु, म सोध्न खोज्दै थिएँ, फार्मिङपट्टि चाहिँ तपाईँको कसरी इन्ट्रेस्ट जाग्यो हुन त तपाईँले यो एन्सर धेरै भनिसक्नु भएको छ होइन, तर पनि अब टिन टङमा आइसकेपछि नभन्ने कुरै हुँदैन, फेरि रिपिट क्वेसन आउँछ होइन।
हो फेरि कस्तो
जस्तो फार्मिङकै कुरालाई चाहिँ लिएर जस्तो हिरोइनहरूले काम पाएनन्, त्यसपछि अब खेती किसानी गर्छन्, कोही कोही विदेश जान्छन् भनेर भने, तर तपाईँ विदेश पनि जानुभएको छ, अहिले एमबिए पढ्नकै लागि युएसबाट फर्कनु भएको टाइम परिरहेको छ यति बेला होइन।
सबै चिज भने गाली गर्नुपर्ने चिजहरू मात्रै भइरहेछ क्या हो सबै। त्यही त फार्मिङमा इन्ट्रेस्ट हुनु भनेको मैले कति एन्सर त्यसै रेडिमेड पनि छ होला सायद त्यो है एन्सर पनि। मैले चाहिँ बिजनेस पनि गर्नुपर्छ है मैले भने जब मलाई रियलाइज भयो, किनकि फाइनेन्सियली म पनि ब्रोक भएको थिएँ एक टाइममा होइन। भन्दाखेरि चाहिँ अब मैले किन एग्रिकल्चरलाई नै किन फार्मिङ किन नगर्ने, फार्मिङ चाहिँ किन बिजनेस हुन सक्दैन त भनेर चाहिँ मैले फार्मिङलाई चुज गरेँ हो। त्यसो अब धेरैले बुटिक खोल्छ, रेस्टुरेन्ट खोल्छ होइन, त्यो आफ्नो ठाउँमा छँदैछ, राम्रो काम हो। तर मैले चाहिँ अलिक डिफ्रेन्ट गर्न खोजेको, किनभने मैले गर्ने कामले यदि मलाई दुईजना मान्छेले आइडल भनेर ठान्छ भने सायद त्यो पोजिटिभ नै हुन्छ।
धेरैले तपाईँलाई आइडल मान्नुहुन्छ यो फार्मिङ सेक्टरमा? actress Binita Baral चाहिँ अब त्यहाँ इङ्गेज भएर उसले अरूलाई चाहिँ हुन्छ नि एक खालको त्यो के भन्ने प्रेरणा दिने टाइपको त्यो कुरा गर्नुभएको छ।
I hope yes, I hope yes, yeah हजुर, एउटा प्रेरणा, एक्ज्याक्टली।
जस्तो हाम्रो खेती किसानी भन्ने बित्तिकै चाहिँ थोत्रो लुगा लगाएर चाहिँ पोस्टर यसमा राखिदिने इमेज अर्को टाइप मात्र भएको ठाउँमा एउटा हिरोइनले चाहिँ यस्तो पनि गर्न सक्छ भन्दाखेरि मान्छेहरूले कता कता विनिता बरालप्रति गर्व गरेको कुराहरू पनि आउँछ कि त्यो टाइममा
एउटा इमेजै हलो जोत्ने भन्ने नि त्यस्तो, हो आउँछ हजुर। मैले सुनेको छु र मेरो मम्मी बुवाहरू सबै किसान नै हो होइन। मेरो हजुरबाहरूले पनि किसान, खेती किसान नै गरेर हामीलाई हुर्कायो। हामीले पनि सानो सानोमा धान रोपेको आली आली दौडिन्थ्यौँ होइन, मकैको घोगै घोगा हुन्थ्यो कोठैभरि है, अझै पनि गाई पाल्छौँ हामी है। सो त्यो ब्याकग्राउन्डको भएर पनि म एकदम रेस्पेक्ट गर्छु कृषिलाई होइन।
छ नि। तपाईँ त्यो ब्याकग्राउन्डबाट आउनुभयो, गाई पाल्ने, अन्न पातहरूमा चाहिँ हुर्किने, भैँसी पाल्ने, त्यो ठाउँबाट आएको हिरोइन, अरू हिरोइनहरू पनि हुनुहुन्छ जसले चाहिँ धानको रुख कत्रो हुन्छ भनेर सोध्नुहुन्छ होइन, अनि
भैँसी पाल्ने, हजुर।
धानको रुख,
गाईलाई कस्तो माला लगाउने, I mean अहिलेको एजुकेसन त्यो छैन, हामी कृषि प्रधान देश भन्छौँ होइन, त्यो छैन, तर पनि तपाईँ त्यो बिचमा हिरोइन हुनुहुन्छ होइन।
त्यो त अति।
त्यो भन्दाखेरि तपाईँलाई अरू हिरोइनहरूले चाहिँ ए विनिता कहाँ खेती किसानी गर्न गइरह फार्मिङतिर भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
धानको रुख रोप्न गइरा।
मलाई चाहिँ होइन, मैले जब मैले फार्मिङ गर्न थालेको थिएँ नि एकजना
अहिलेको बच्चाहरूलाई थाहा छैन त धानको रुख भन्छ कि, उनीहरूलाई चाहिँ धान यस्तो हुन्छ भने उनीहरूले इमेजिन पनि गरे हुँदैन कि
उनीहरूलाई सोध्यो भने के लाइक अन्न लाइक तरकारी कहाँ पाइन्छ भनेर सोध्यो भने उता डिपार्टमेन्ट स्टोरतिर पाइन्छ वा
अन्न भनेको के हो आउँदैन, कालीमाटी त्यसरी भन्छ।
त्यहाँ म गमला भन्न लाग्थेँ।
एक्ज्याक्टली गमला पनि सकिन्छ। तपाईँले भन्नुभएको क्वेसन ठ्याक्क मैले बिर्सेँ कि यहाँ यतापट्टि डिस्ट्र्याक्ट भएर के भन्नुभएको थियो अरे?
होइन, त्यो फिल्डबाट आउनु भएको हिरोइनको बिचमा हुनुहुन्छ, अरू हिरोइनहरूले चाहिँ तपाईँलाई हेर्ने नजर कस्तो छ त?
ए ए अँ, मैले एउटा कुरा जोड्नु आँटेको थिएँ, I'm sorry interrupt गरेँ। मैले जब फार्मिङ गर्न थालेको थिएँ नि, अनि एउटा अवार्ड फङ्सन थियो होइन, अनि त्यसपछि म त्यहाँ गएको थिएँ नि, एकजना अहिले एकदम फेमस निर्देशक नै हुनुहुन्छ, नृत्य निर्देशक हुनुहुन्छ, पहिल्यैदेखिको एकदम रेस्पेक्ट गर्छु म उहाँलाई। उहाँले चाहिँ यस्तो गरेर मलाई लाइक म पछाडि फर्किरहेको थिएँ, यस्तो मलाई बोलाउनु भयो कि म पछाडि फर्केँ, के गरेँ तैँले फिल्म खेल्छ भनेको त उता हलो पो जोत्नु गयो या यो त भनेर यसरी भन्नुभएको थियो कि। सो मलाई कस्तो फिल भएको थियो कि त्यतिखेर कि भनेपछि कस्तो इम्प्रेसन चाहिँ पर्दो रहेछ त कोही मान्छेहरूको लागि चाहिँ, झन् यो त खेत पो रोप्नु गयो, धान पो काट्छु भन्छ, के गरे तैँले फिल्म नखेलेर यो त यस्तो यस्तो गर्यो भनेर कि लाइक कोही कोही मान्छेहरूले त्यो लेभलले सोच्नु सक्नुहुन्न कि like what am I doing भनेर होइन।
पर्दो रहेछ।
जब त्यसलाई त्यसैले नै मैले खास किताब लेख्नु पऱ्यो हो कि why am I doing this भनेर, कि मैले के फिल गर्छु त भनेर।
Binita Baral very lucky girl लाग्छ मलाई। युएसको भिसा तपाईँको लागिहाल्यो, एमबिए पढ्नको लागि तपाईँ जानु भइहाल्यो होइन। अब अहिले उता एउटा टाइम लिएर आउनु भएको छ 1 मन्थको लागि भनेर होइन, फेरि फर्कनुहुन्छ।
हजुर,
र विनिता बरालको अभावको महसुस कतिको गरिरहेको रहेछन् तपाईँ अहिले आउँदाखेरि? कति 25 डेज भयो होइन?
फिल्म इन्डस्ट्रीमा।
खासै त्यस्तो अभाव महसुस त छ भइरहेको जस्तो मलाई फिल हुँदैन, टु बी भेरी अनेस्ट होइन। आफूलाई त्यति धेरै ओभर एस्टिमेट पनि गर्नु हुँदैन जस्तो लाग्छ कि मलाई, किनकि लाइक अहिलेको हिरोइनहरू हुनुहुन्छ प्रियङ्का, नम्रता, केकी अधिकारीहरू हुनुहुन्छ, नयाँ नयाँ वर्षा को को पनि आउनु भएको छ, म धेरैलाई चिन्दिनँ तर हेरिरहेको हुन्छु होइन। एकदम राम्रो राम्रो हिरोइनहरू हुनुहुन्छ, ट्यालेन्टेड एक्ट्रेसहरू हुनुहुन्छ। So I don't think so कि त्यस्तो कुनै अभाव भएको छ भनेर। तर मैले आफैले आफैलाई चाहिँ कता कता केही चिज मैले पनि कन्ट्रिब्युट गर्नुपर्छ भनेर फिल गर्छु नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि, एग्रिकल्चरको लागि पनि। सो त्यो हिसाबले चाहिँ म आफूले आफूलाई फिल गर्नु डिफ्रेन्ट कुरा हुन्छ।
अब तपाईँलाई केमा इस्टाब्लिस गर्न चाहनुहुन्छ त फ्युचरमा?
एउटा चिज लाइक मैले पनि क्वेसन गर्छु आफूलाई कि फिल्म कि कृषि कि लाइक राइटिङ कि के त भनेर मैले आफूले, मेरो फ्यामिलीले नि एभ्री टाइम मलाई क्वेसन गर्नुहुन्छ होइन। सो तिनवटा एकदम डिफ्रेन्ट फिल्ड भयो तर खास रिलेट भएर आउँछन् सबै चिज, एकअर्कासँग जोडिएका छन् होइन।
ओहो,
सो म जहिले पनि एक्टर बन्छु भन्ने मान्छे हो, म एक्टिङ गर्नु कहिले छोड्छु जस्तो लाग्दैन है मलाई। त्यस्तो कुनै ओहो म एक्टिङ गर्नु छोडिदिन्छु अब यस्तो गर्छु भन्ने त्यस्तो भन्नु छैन। र मेरो कुनै बिजनेस हुनसक्छ, त्यो एग्रिकल्चर त्यो फार्मिङ नै हुनसक्छ होइन। म बरु त्यसलाई टुरिज्मसँग लिङ्क गर्छु, म्यानेजमेन्ट सेक्टरमा काम गर्छु। If I am really smart to handle all those things होइन, किन नगर्ने? अनि राइटिङ भनेको त अब त्यो मान्छे सधैँ भयो, जतिसुकै तपाईँ बिजनेसम्यान भए पनि, डिरेक्टर भए पनि, एक्टर भए पनि, कालान्तरमा तपाईँलाई लेख्नै पर्छ एकचोटि, होइन? सो किन राइटिङ छोड्ने त, लेखिराख्ने नि।
ओके, तपाईँले अघि यो फिल्म इन्डस्ट्रीले तपाईँलाई एकदमै स्ट्रङ बनाएको छ अनि डिफ्रेन्ट कन्ट्रोभर्सिजमा पर्नुभयो तपाईँ, यस्तो कुरा गर्नुभयो होइन। सो एउटा फेज आउँछ एकदमै मन दुख्ने हुन्छ नि, ओके ल this is it, I can't handle it anymore भन्ने। ओके, तपाईँको एक्सप्रेसन देखेर बुझिसकेँ मैले। सो कसरी चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ स्ट्रङ हुन्छ नि, होइन मैले यो टाइममा चाहिँ मैले हार मान्नु हुँदैन भनेर आफूलाई कोही अब सबैजना
कोही थियो होला नि तपाईँको साथमा त्यो भनिदिने?
साँच्ची भन्नुपर्दा म अनलकी त्यसमै छु। जब मलाई एकदमै धेरै गाह्रो पर्छ, केही चिज भइरहेको हुन्छ, त्यतिखेर साथमा कोही पनि हुँदैन खास। मेरो फ्यामिली त जहिले पनि साथमा हुन्छ, तर मैले मेरो फ्यामिलीसँग सबै कुरा सेयर गर्नु नसक्ला, होइन? र मलाई जब मैले भने जतिखेर मैले हार्ड टाइम मैले फेस गर्नु परेको थियो, चपली हाइटकै टाइममा पनि थियो। अब म जस्तो त्यो ब्याकग्राउन्डको केटीलाई, एकदम धार्मिक फ्यामिलीको केटी जो चाहिँ कृषिको ब्याकग्राउन्ड भएको केटीलाई सोच्नुहोस् न, त्यो लेभलको कन्ट्रोभर्सी ह्यान्डल गर्न कति गाह्रो हुन्थ्यो होला। फेरि म कति मच्योर थिएँ र म बच्चै थिएँ।
अनि अर्को कुरा जस्तो अब रिलेसनसिपको कुरा गरौँ होइन, तपाईँको यसमा सबैभन्दा बढी कन्ट्रोभर्सियल कुराहरू पनि आइरहेको हुन्छ,
आउँछ थाहा छैन मलाई त।
बेला बेलामा सुनिरहेको हुन्छ। तपाईँ आफै भनिदिनुहोस् न के छ तपाईँको चाहिँ, तपाईँ सिङ्गल डबल I mean हुन्छ नि, अब
Yeah,
ट्रिपल चौरल।
ट्रिपल चौबल के हो होइन, तपाईँ कम्प्लिकेटेड के छ के तपाईँको?
complicated, complicated, married, engaged, half engaged, open relationship.
धेरैले यसमा सबैभन्दा बढी गर्नुहुन्छ।
आजकल छ नि फेसबुकले पनि अप्सन्स दिन्छ।
ए हो, मैले त्यो बारेमा हेरेको छैन, सिङ्गलै छ मेरो। यस छ अब होइन, मैले पनि प्रेम गरे हो एकचोटि, भएन फेरि अर्कोचोटि पनि गरे हो, भएन त के गर्नु, अब सिङ्गल नै छु अहिले।
Okay, that's bold answer है।
Real open relationship धेरैले त तपाईँलाई त बिनिता बरालको त म्यारिड भइसक्यो, उसको त सिन्दुर हालेरै फलानु मन्दिरमा बिहा भएको हो नि भन्ने मान्छेहरू पनि आए होइन।
त्यो पनि हल्ला। कुन मन्दिर?
हामीलाई बोलाउनु नै भएन भन्न लाग्थेँ मैले।
ए, कुन मन्दिर? मलाई पनि बोलाएन मन्दिरले। त्यो एकदम हावा कुरा हो, त्यो हावा कुरा हो, चलिरहेको छ, आइरहेको छ। अब कहिलेकाहीँ बच्चा नि भयो भनेर नि आइदिएला होइन,
कहिलेकाहीँ प्रेम गर्दाखेरि पनि नहुँदो रहेछ, सेकेन्ड थर्ड फोर्थ गर्दाखेरि पनि है
कहिले हुँदैन नि। अब सोलमेट नभेटेसम्म त्यस्तै त हो नि।
है।
थर्ड फोर्थसम्म नपुग्नु न फेरि, कि स्कुलको काउन्ट गरेर चाहिँ पुग्छ होला।
अब त सात समुद्र पार जानु भइसक्यो होइन, अब सोलमेट भेटिहाल्छ कि।
पहिला पहिला Let's hope होइन।
ओके, ल wish you all the best.
ओके ल ठिक छ, अब हामीले धेरै कुरा गऱ्यौँ, अब तपाईँको बारेमा हामी फेरि अर्को टाइम डिटेल्स लिन्छौँ फेरि तपाईँ आइसकेपछि।
Thank you.
अहिले हाम्रो टाइम सकियो भनेर हामीलाई एकदमै हुन्छ नि प्रेसर आइरहेको छ
ए हो, ए
Yes.
Close गर्नु पऱ्यो भनेर।
सकिसक्यो, कति मिठो कुराकानी हो, मलाई त कुरा गरे जस्तो फिल पनि
त्यही भने अब
So अब चाहिँ तपाईँले मिठो
भएन।
तपाईँले लास्टमा भनिदिनुहोस्, तपाईँले मिठो कुरा गरिदिनुहोस् होइन, तपाईँको जुइनोको प्रमोसन
कुरा गरिदिनु पर्यो।
अलराइट,
पनि होस्, हामी त बिनिता बरालको सधैँ राम्रो चाहने मान्छे, त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब के भन्न चाहनुहुन्छ यङ्स्टरहरूलाई अलिकति?
एकदम thank you. त्यही त मलाई धेरै चिज भन्नु छ, मैले भनेर अहिले यसरी भनेर त सक्दै सक्दिनँ। त्यो सबै भन्नुपर्ने कुराहरू सबै मैले के भित्रैदेखि केही भन्नु छ होइन, सो त्यो सबै लेखेको छु जुइनोमा होइन। सो जुइनो पढिदिनु होला। जुइनो अब 10 दिनमा विमोचन हुन्छ, हामीले प्रचारको लागि अलिकति टाइम राख्यौँ होइन। सो माफ पाऊँ, यहीँबाट माफ पाऊँ भन्छु। विमोचन हुने कुरा थियो यही विकमा, तर त्यो हुन सकेन, यहीँबाट भनिदिइहाल्छु। सो 10 दिन जति कुर्दिनु भयो भने त्यसपछि चाहिँ तपाईँको हातमा जुइनो पर्नेछ। पढेर मलाई फिडब्याक दिनु होला, कस्तो लाग्छ के लाग्छ होइन। त्यही,
Okay, thank you so much Binitaji, wish you all the
Yes.
thank you,
best for
Thank
thank you
Juino.
you Binita for dropping down in Teen Tongue.
dear, thank you.
Okay, अब चाहिँ हामीले पनि टाटा बाई भन्ने बेला भइसकेको छ। हाम्रो भेट तपाईँसँग पक्कै पनि हुन्छ भोलि टिन टङमै हुन्छ। सो जानुभन्दा अगाडि चाहिँ thank you,
Garage भन्नको लागि त एकदम हुन्छ नि म वेटै गरेर बसिरहेको हुन्छु धेरै टाइमदेखि नै। गराजले हामीलाई यसरी एकदमै ब्युटी देखाइदिन्छ, जुन चाहिँ शेर्पा मलमा रहेको छ गराज फेसन वर्क, तपाईँ पनि जान सक्नुहुन्छ अनि हामी जस्तै हामीभन्दा अझ धेरै ब्युटी बन्न सक्नुहुन्छ। सो अब आजको लागि भने टिनटङको टाइम सकि नै सकेको छ। निता र शारदा आजको लागि चाहिँ हामी रेगुलर त आइ नै हाल्छौँ होइन, टिनटङबाट।
बिदा माग्छौँ। Bye bye.